शनिबार कति गते हुन्छ ल भन त?
23 गते। 23 गते।
24 गते होइन? 24 गते यस्तो साइकल चलाउने मान्छेहरू हामी लिएर आउँदैछौँ देश विदेश।
धन्यवाद।
ल ल
लाइक, कमेन्ट, सब्स्क्राइब सेयर गर्नु होला।
सेयर सबैलाई।
ल ल, ए छपिया हो।
यो चाहिँ छपिया हो ल।
यसरी यहाँ चाहिँ छपियामा यो माछा पोखरीहरू, घरै पछि माछा पोखरी छ।
होइन अहिले
त्यो दिन देखाउन सकिन्छ मजाले होइन, मान्छेलाई मिस्टेक नहोस्
सकिन्छ, हुँदैन।
राम्रोसित। यो रुटमा चाहिँ नि त्यो दिन चाहिँ धेरै ध्यान हुन्छ। सागर भाइ, रिजोर्टबाट निक्लेपछि यहाँबाट यसरी टर्न लिनुपर्छ है, टर्न लिनु पर्यो। आयौँ यहाँ
यहाँ हामी चाहिँ लुम्बिनीमा यो चाहिँ बस पार्क।
बस पार्कदेखि भित्र पसेर यो क्यानलनिर आयौँ होइन।
हजुर हजुर, क्यानलनिर हजुर।
अब यो नमो बुद्धाय, गुड मर्निङ, नमस्कार। बुद्ध ज्ञान साइकल यात्रा तेस्रो संस्करणको लागि हामी अहिले यहाँबाट सुरु गर्नेछौँ। यो बुद्ध चोक र यता ब्ल्याक फरेस्ट, र यसपटक तेस्रो संस्करण सदा झैँ यही चोकबाट सुरु हुनेछ। र आज हामी बुद्ध ज्ञान साइकल यात्रा तेस्रो संस्करणको लागि हामी रुट निरीक्षणको लागि अब यहाँबाट अगाडि प्रस्थान गर्दैछौँ। आजको रुट को चाहिँ दृश्यहरू हामी भिडियो सुटिङ गर्दैछौँ। र आज चाहिँ हामीसँग route guide cyclist Sagar Karki, हाम्रो सिनियर दाई नुरमदन थापा र एकजना अझै भाइ आउँदैछ। हामी अब यो बुद्ध ज्ञान साइकल यात्राको तेस्रो संस्करण बुद्ध इन्लाइटमेन्ट बाइसाइकल थर्ड एडिसनको लागि हामी रुट रेकीको लागि आज निक्लिँदैछौँ। र हाम्रो अर्को tour guide, route guide, tour guide अब यो ल Dinesh Yadav cycle.
Good morning. Morning morning. Cycle city Bhairahawa.
ल हामी चारजना चाहिँ नि अब निस्किनेछौँ र आज दिनभरिको रुट कहाँ कहाँ हुन्छ हामी यो भिडियो मार्फत तपाईँहरूलाई देखाउनेछौँ। यो बुद्ध चोक। ल नमो बुद्धाय। भैरवाबाट हिँडेर अहिले हामी तिलोत्तमा पुरानो साबिक टिक्लीगढको यो बाटो आइरहेका छौँ। र अब यसरी नै हामीले बुद्ध ज्ञान साइकल यात्राको तेस्रो संस्करणको रुट यसरी छ। अहिले त आज अँध्यारो छ, उज्यालो भएपछि राम्रो देखिन्छ। यता खेतै खेत छ, यो उत्तरतिर पर्यो, यो पश्चिम बाटो गयो, यो त दक्षिण। र यसरी हामीले बुद्ध ज्ञान साइकल यात्राको यो रुट निरीक्षण गर्दैछौँ।
बोले हैं राइड मत आइए।
ल अहिले हामी यो टिक्लीगढ गाउँमा पसेका छौँ र बुद्ध ज्ञान साइकल यात्राको लागि तेस्रो संस्करणको लागि हामी यही बाटो हुँदै अगाडि बढ्नेछौँ।
देखो ना, देखो ना गाइस,
हामीले सबै देशभरि र विदेशबाट पाल्नुहुने राइडरहरूलाई तराईको गाउँहरू हुँदै लुम्बिनीको दर्शन गराउनेछौँ। र अहिले यो बाटो, यो साबिक टिक्लीगढ, यो तिलोत्तमा नगरपालिकाभित्र पर्छ। र अहिले हामी एमटिभी यादव म अब त्यो दिन चाहिँ नि यहाँ गुम्बा पनि छ, यी मायादेवी विश्व शान्ति बौद्ध गुम्बा।
सबैले आउनु पर्छ, रमाइलो गर्नु पर्छ।
त्यो दिन चाहिँ नि तपाईँहरूलाई गाइड गर्ने चाहिँ नि यहाँ हुनुहुन्छ यी यो।
सबैलाई नमस्कार।
ल route guide MTV Dinesh Yadav.
देखो ना गाइस, देखो क्या है।
ल हामी अहिले यो चोकमा आइपुगेका छौँ। यो चोकबाट यता जाने होइन, हामी यता जानुपर्छ। फेरि तपाईँहरू बिर्सेर फेरि यो टिक्लीगढ स्कुलको बाटो हुँदै अगाडि यो अमुवा पुल र टिक्लीगढ र अमुवालाई छुट्याउने पुल हो यो तिनाउ नदीको माथि। र यो नदी पार गर्दै यो पुल भएर हामी अमुवा जान्छौँ। यो माथि बुटोलबाट बगेको तिनाउ नदी पुरानो नदी हो। र यो पुल क्रस गरेर हामी अमुवा बजार जान्छौँ। र हामी यहाँसम्म आइपुग्दा भैरवादेखि 13 किलोमिटर हुन्छ। र यो 13 किलोमिटर यो ब्रिज पार गरेपछि हामी अगाडि जान्छौँ। यहाँसम्म 13 किलोमिटर।
हामीले त्यो अघिको पुल क्रस गरेपछि हामी यो अमुवा बजार हुँदै अगाडि लुम्बिनीको लागि जान्छौँ। र यो बुद्ध ज्ञान साइकल यात्राको तेस्रो संस्करणको लागि यो रुट निरीक्षण गरिरहेका छौँ। यो रुट यस्तो छ साइक्लिस्टहरूलाई, कतै ग्राभल कतै पिच छ। यसरी त्यो दिनको रुट गाइडहरू दुईजना अगाडि छन्, उहाँहरूले नै सबै तेस्रो बुद्ध ज्ञान साइकल यात्रामा सहभागी साइक्लिस्टहरूलाई रुटको गाइड गर्नुहुन्छ। बुद्ध ज्ञान साइकल यात्रामा सम्पूर्ण साइकललाई रुट देखाउने दुईजना, यसरी त्यो दिन पनि यसरी नै उहाँहरू दुईजना अगाडि, एमटिभी दिनेश यादव यता एमटिभी सागर कार्की दुईजनाले यसरी यो बाटो तपाईँहरूलाई गाइड गर्दै यसरी अगाडि अनि यसरी उठा कहिले कहिले यसरी पनि गरिदिन्छ।
पुरा मानिदिनु होला हाम्रो। इसी के साथ में एक विली की भी दर्शन लीजिए। फेरि
अनि तपाईँहरूलाई लुम्बिनीसम्म पुर्याउने जिम्मा उहाँहरू दुईजनाको।
भनिदिनु न यहाँ लुम्बिनी प्यालेस।
हामी अमुवाबाट यो भित्र तपाईँहरूलाई यो भित्र गाउँ गाउँ यसरी बाटो घुमाइरहेको छौँ। अरे यो त गाउँ कता जाने, यसरी जान्छौँ हामी। सोधिहाल छपिया आएपछि तपाईँहरूलाई यसरी माछा पोखरीहरू देखिन्छ है। यो रुट चाहिँ यो छपिया
जिउँदो माछा पोखरी।
भनेको माछाको खानी, माछा व्यवसायको खानी हो। यहाँ तपाईँहरूलाई यो छपिया गाउँतिर लैरहेछौँ हामीले। यो बाटो यही हो। देखो न देखो न भैँसी देखो न। ल अब यताबाट कता जाने हामी?
अहिले लुम्बिनी प्यालेसतिर
बाटो यही हो, गाउँ यही हो। अब यहाँ आएपछि तपाईँहरूले यो बोर्ड देख्नुहुन्छ, यो लुम्बिनी प्लेसको बोर्ड। त्यसपछि यता जाने, यता यो गाउँभित्र पस्ने। अब हामी यो गाउँ हुँदै हामी लुम्बिनीतर्फ अगाडि बढ्दैछौँ। अब हाई गर्दै यो छपिया हो। यो छपियामा चाहिँ नि यसरी माछा पालन चाहिँ बेसरी हुन्छ यहाँ। तपाईँहरूलाई यो छपियामा चाहिँ हामी यसरी घुमाउँदैछौँ। बाटो यही हो। यहाँ अलिकति बाटो चाहिँ ग्राभल छ। अब हामी यो ठुलो रिसोर्ट छ, यो रिसोर्ट चाहिँ नि लुम्बिनी रिसोर्ट हो। अनि यो लुम्बिनी रिसोर्ट हुँदै तपाईँहरूलाई यो भिल्लाहरू छ। हामीले यसरी तपाईँलाई छपियाको यो स्टार लेभलको यो लुम्बिनी प्यालेस रिसोर्ट यो छ। अनि यहाँभित्र छ। यहाँ हुँदै तपाईँहरूलाई फेरि हामी यो बाटो हुँदै छपियाको मेन बजारतिर लैरहेका छौँ। रिसोर्टबाट निक्लेपछि यहाँबाट यसरी टर्न लिनुपर्छ है, टर्न लिनु पऱ्यो। अब यताउता भएर जाने बाटो भयो, हामीले यसरी टर्न लिएर अगाडि यो वडा नम्बर 5 को कार्यालय हुँदै, यो वडा नम्बर 5 को कार्यालय हुँदै यसरी यता जाने। रमाइलो छ। यसरी देशभरिबाट आउनुभएका साइक्लिस्टहरूलाई यो रमाइलो छ।
यहाँ गयो भने अगाडि जोइन हुन्छ बाटोमा, तर यहीँबाट जाऊँ कि
यसरी यहाँ चाहिँ छपियामा यो माछा पोखरीहरू, घरै पछि माछा पोखरी छ।
होइन? अहिले हामी जाने हो, अलिक पश्चिम जाँदैछौँ।
अनि यो माछा पोखरीको हुँदै यो छेउछेउ जाने राम्रो बाटो छ।
लागेको छैन, बत्ती
यो तपाईँहरूलाई चाहिँ यो बाँसको घारी पनि याद गर्नु होला। यसरी अगाडि बढ्ने।
क्लियर।
अनि यो टावर यसरी गइन्छ।
पछाडि
ल
भेटिन्छ पछाडि।
ल यहाँ चाहिँ यसरी मैले अघि नै भनिसकेँ नि, हरेक घरमा पोखरी हुन्छ यहाँ, माछाको पोखरी। यो माछाको धेरै ठुलो विकास भएको ठाउँ हो यो छपिया। यहाँ पोखरी लगभग हरेक घरमा पोखरी हुन्छ यहाँ। हजारौँ क्विन्टल मान्छे यहाँका बासिन्दाले माछाहरू उत्पादन गर्नुहुन्छ। हामीले यो तपाईँलाई यसपटक चाहिँ नि बुद्ध ज्ञान साइकल यात्रामा यो छपिया गाउँ चाहिँ देखाउँदैछौँ। अब हामीले छपियाबाट राइड लियौँ र यो अब हामीले सूर्यपुर अगाडि के बाटो ठाउँ गरे, अब हामी कचकचवा घाटमा जान्छौँ। त्यसपछि कचकचवा घाट गएपछि फेरि अगाडि केही बेरमा हामी लुम्बिनी पुग्छौँ।
त्यत्रो घाटमा के छ, एउटा गाउँ छ, एउटा पोखरी होइन।
र यो यहाँनिर चाहिँ नि अलिकति बाटो यस्तो छ है।
सभामा के छ, एउटा रुख छ होइन, बहुत छ। तो कैसा लग रहा है?
के छ अब रुटमा?
ठिक छ एकदम एकदम।
रुट ठिक छ नि होइन? त्यो दिन देखाउन सकिन्छ मजाले होइन, मान्छेलाई मिस्टेक नहोस्।
सकिन्छ, हुँदैन।
राम्रोसित यो रुटमा चाहिँ नि त्यो दिन चाहिँ धेरैजना हुन्छ। सागर भाइ, त्यो दिन धेरैजना हुन्छ, अब देखाउन सकिन्छ नि मजाले।
सकिन्छ, मजाले सकिन्छ।
ल दुईजनाको चाहिँ जिम्मा छ, दुईजनाको जिम्मा छ मजाले मिस्टेक नगरिकन।
सबैजना लाइनमा पर्खेर हिँडेपछि सकिन्छ।
यसरी बाटो चाहिँ नि यस्तो चौबाटो पऱ्यो भने गाह्रो हुन्छ नि, एउटा जाने यता जाने यता जाने, यो मिस्टेक गर्नु भएन।
सिधै हेर्नु, हेर्नु,
यो मिस्टेक गर्नु भएन।
यही बाटो होइन सिधा सिधै यही बाटो
अब हामी यता जाने होइन नि, हामी जाने यता जाने हो।
होइन, लेफ्ट जाने।
यहाँ सखिया फिस रिसोर्ट रहेछ फेरि यतातिर। ल हामी यता जाने, यो मन्दिरको छेउ हुँदै, यो सिद्धेश्वर शिव मन्दिर हुँदै यसरी अगाडि बढ्छौँ हामी। यो छपियाको माछा देशभरिकाले खाइरहेका छन्।
माछा पोखरी।
र माछा पोखरी मैले अघि नै भने जस्तै हरेक घरमा माछा पोखरी हुन्छ यहाँ। माछा उत्पादन हजारौँ टनमा हुन्छ यहाँ। यसरी हामीले तपाईँहरूलाई यही बाटो हुँदै, ए बाटोको दुवैतिर पोखरी छ, यसरी पोखरीहरू हुन्छ। यो ताजा माछा हामीले पहिला पहिला इन्डियाको माछा खान्थ्यौँ, अब हामीले चाहिँ स्वदेशी माछा चाहिँ खाइरहेका छौँ धेरै वर्षदेखि। र तपाईँहरूलाई यो खेतको बाटो अलिकता रमाइलो होस् भनेर हामीले यो खेतको बाटो पनि राखेका छौँ। यो किन राखेका छौँ भन्दाखेरि फेरि माछा पोखरी देखाउनु होला तपाईँलाई। यसरी माछा पोखरी छ, ए हरेक ठाउँमा माछा पोखरी, यसरी तपाईँहरूले माछा पोखरी देख्नुहुन्छ। यो माछाको खानी भएको गाउँलाई छपिया। ल हेर्नुहोस्, पोखरी नै पोखरी छ तपाईँलाई। ए कति हो कति पोखरी, ल हेर्नुहोस्। यसरी माछा यहाँ चाहिँ पालिन्छ। यो गाउँभन्दा अलिकति बाहिर भएको हुँदाखेरि तपाईँहरूलाई गाउँभित्र पनि छ उता। ए माछा पोखरी, यता पनि पोखरी, पोखरी नै पोखरी छ ल। यसरी ल हेर्नुहोस्, यो माछा मारिसकेर यो सुकाएको छ। यहाँको माछा बिक्री गरिसकेका छन्। उता उता पनि सबै छ पोखरी। ल हेर्नुहोस् पोखरी, धेरै ठुलो एरियामा पोखरी। पछाडि आउनु भएको छ यसरी। अलिक यता खेतको बाटो भएको हुँदाखेरि तपाईँहरूलाई चलाउन अप्ठ्यारो होला, तर पनि रमाइलो चाहिँ रमाइलो छ है। यो पोखरी नै पोखरी छ ल।
धेरै पोखरी छ। यादव भाइले यहाँ पोखरी हेर्ने निरीक्षण गर्न लागेको छ नि। अब यसरी गएर उता अगाडि गएर बाटो। यसपटक बुद्ध ज्ञान साइकल यात्रामा तपाईँहरूलाई यस्तै यो माछाको खानी भएको गाउँ, यो माछाको पोखरी हेर्नुहोस्, यत्रो ठुल्ठुलो पोखरीहरू हुन्छ। यतातिर पनि सबैतिर छ यो ठुलै पोखरी, ठुलो क्षेत्रफलमा चाहिँ नि यो पोखरी अझै यता पनि बनाउँदैछ। हामीले यो बाटो हुँदै तपाईँहरूलाई ल्यान्छौँ र हाम्रो तपाईँलाई यो बाटो हामीले चुज गरेका छौँ।
हेलो नमस्ते।
ल, आउने शनिबार कति गते हुन्छ ल भन त?
23 गते। 23 गते।
24 गते होइन? 24 गते यस्तो साइकल चलाउने मान्छेहरू हामी लिएर आउँदैछौँ, देश विदेशबाट आउँछ यही बाटो।
हजुर।
तिमीहरू यस्तै स्वागत गर्न बस्नु है।
च्यानलको नाम के हो अङ्कल? च्यानलको नाम
च्यानलको नाम साइकलिस्ट सूर्य सारू, सूर्य साइकलिस्ट सूर्य।
सूर्य सारू। नमस्ते।
ल ल ल ल ल ल भन न अब आफ्नो आफ्नो नाम भन्नुपर्छ नि त।
मेरो नाम यु पाण्डे। मेरो नाम करुण पाण्डे।
ल
गाइस सब्स्क्राइब गर्नु होला।
ल
धन्यवाद। सब्स्क्राइब धन्यवाद।
धन्यवाद।
ल ल
लाइक कमेन्ट सब्स्क्राइब सबैलाई Share गर्नु होला।
Like, comment, share.
ल ल ए छपिया हो।
यो चाहिँ छपिया हो ल। कति बेर हो? हजुर छपिया।
ल शनिबार चाहिँ नि, शनिबार 24 गते यहाँ हामी 11 बजीतिर आउँछौँ।
हजुर बाई। हजुर शनिबार
यस्तो देश विदेशबाट आउँछ यस्तो साइकल ल्याउनु, साइकल झोलाएर है घुम्नु।
के गर्न?
हामी लुम्बिनी लैजान्छौँ यसको।
यसको प्राइस कति पर्छ अङ्कल? 3 लाख।
3 लाख। गुड, हात मिलाऊ। यस्तो साइकल हामीले जुन रुट परिरहेको छ त्यो रुटमा पनि यस्ता सबैलाई जानकारी गराइरहेका छौँ र ताकि तपाईँहरू आउने दिनमा धेरै मान्छेहरूले चाहिँ तपाईँहरूलाई स्वागत गरोस्। यो छपिया हो। तपाईँहरूलाई मैले अघि नै भनिसकेँ, छपियामा माछाको उत्पादन बढी हुन्छ, त्यसले गर्दाखेरि हामीले तपाईँहरूलाई यसपटक चाहिँ छपिया घुमाउँदैछौँ। र यो बाटो चाहिँ नि हामीले यसरी लगेर तपाईँलाई लुम्बिनी पुऱ्याउँछौँ। ल हेर्नुहोस् कति राम्रो घर, यो घर हेर्नुहोस् कति राम्रो। यो चोक छ, यो चोकबाट त्यस्तो जाने होइन, हामी यसरी सिधै जाने। ल यसरी साइकल चलाउँछ,
3 लाखको साइकल कुदाउनु थियो, मैले पछाडि आउँदै थियो भन्दै।
यसरी साइकल चलाउँछ नि। दाइ रमाइलो भइरहेछ आज, मौसम पनि ठिक छ नि होइन?
एकदम रमाइलो रुट, राम्रो। मौसम त अहिले त ठिकै छ, रुट पनि असाध्यै राम्रो रुट।
रुट ठिक छ नि दाइ होइन?
एकदम गाउँले उसको भित्रभित्रबाट छ, एकदम पोखरीको छेउछेउबाट रमाइलो छ।
मान्छेले पहिला पहिला इन्डियाको माछा खान्थ्यो, अब नेपालको माछा कसरी खान्छ, कहाँ उत्पादन हुन्छ भनेर देखाइदिनु पऱ्यो यो छपिया।
अहिले छ नेपालको माछा जान्छ, नेपालको माछा जान्छ हाम्रो उता पारी।
अब यसरी जाँदै साइकल चलाउने मान्छेहरू धेरै भेटिन्छ यहाँ। यस्तो छ। आज त अलिक मौसम चाहिँ नि, हेलो, आज मौसम अलिकता चिसो छ, तर 24 गते चाहिँ नि त्यस्तो नहोला।
चिसो छ, चिसो।
हेर्न मैले भने नि घरै पछि पोखरी, यो दानौ नदी हो। अब यो दानौ नदी हामीले चाहिँ नि यसरी यो कचकच घाट हुँदै अगाडि बढ्छौँ।
पुल हुँदा हुँदा यो
यो पहिला पुरानो ब्रिज थियो र अहिले यो नयाँ बनाएको हो।
होला होइन।
अहिले हामी चाहिँ यसरी यो पुल क्रस गरेर अब हामीले चाहिँ नि यसरी जान्छौँ। जाउँ। यो अहिले हामी फेरि यो मायादेवी गाउँपालिका यहाँदेखि समाप्त हुन्छ। होइन, मायादेवी गाउँपालिका सुरु हुने रहेछ यहाँबाट। यहाँ मन्दिर छ।
यहाँबाट यसरी यो मन्दिरको छेउ हुँदै यसरी अगाडि जाने गाउँमा यसरी जाने, यो गाउँमा छिरिन्छ। यो पुरानो गाउँ छ, यो घरहरू पनि पुरानो। यो गाउँ हुँदै मलाई केटाकेटी खेलेछ। हेलो। अब त्यो दिन चाहिँ नि हामी भैरवाबाट 7 बजे हिँड्छौँ, 7 बजे हिँड्छौँ। अब तपाईँको गाउँमा आउँदाखेरि लगभग लगभग 11 बज्ला।
राति 11 बजे।
राति 11 दिउँसो के होइन। अब यो गाउँ चाहिँ नि हामीले अब यो छपियाको छेउमा पऱ्यो नि त, अब यसो गरेर हामी लुम्बिनी लैजान्छौँ के। त्यतिखेर यसो गाउँलाई भनिदिनु होला, बिहान हेरोस् केटाकेटीले हेरोस् खास गरेर होइन, महिला पुरुष लखनऊबाट दिल्लीबाट आउँदैछ साइकल चलाउनलाई होइन। कमसेकम तपाईँको गाउँ पनि हेरोस्, तपाईँको गाउँमा पनि मान्छे कति धेरै छ, मान्छे पनि निक्लिनु पऱ्यो क्या त्यो दिन यसो। त्यो 11 बजी त खाना खाइसकेको हुन्छ होइन, यसो निकालिदिनु होला है, भनिदिनु होला सबलाई है त। ल धन्यवाद। ल
केटाकेटी कति
आज यहाँ शनिबार बिहान आयो भने फेरि यसरी थोक बजार लाग्ने रहेछ, तरकारीको थोक बजार। ए यस्तो भिड छ यसरी। ए थोक बजार रहेछ त यता। थोक बजार, थोक बजार, थोक बजार लागेको छ। ल तौलाइरहेछ, यसरी बजार लाग्ने रहेछ शनिबार। तपाईँहरूलाई यो बजार पनि शनिबार बजार लाग्ने रहेछ। यहाँ चाहिँ अलि अप्ठ्यारो हुने भयो बजार चाहिँ, त्यो दिन चाहिँ अलिकति अप्ठ्यारो हुने भयो। भैया पनि राम्रो हुनुभयो। तपाईँहरूलाई मधेसको बजार ल शनिबार यहाँ बजार लाग्ने रहेछ। ल सबै साइक्लिस्टहरूलाई एउटा रमाइलो तराईको हाट बजार कसरी लाग्छ त्यो पनि देख्न पाइन्छ। र बिहान आउँदाखेरि चाहिँ यहाँ तरकारीको थोक बजार लाग्ने रहेछ, त्यो हेर्न पाइँदैन, तर दिउँसोको बजार पनि हेर्न पाइन्छ। हामी करिबन 11 बजीतिर यहाँ आइपुगिन्छ। यहाँ आउँदा करिबन तपाईँको 30 किलोमिटर भएको छ। र यसरी गाउँ घुमाउँदै उहाँलाई गोइठा यसरी राखेको छ।
छ। त्यो यो बजार क्रस गर्ने बित्तिकै तपाईँले यहाँबाट फेरि बाटो छ, दुईवटा बाटो छ। अब सिधा गयो भने हाइवेमा निक्लिन्छ, तर हामी राइट जान्छौँ। यसरी राइट गएपछि अलिक बाटो नजिक भएको हुँदाखेरि हामी तपाईँहरूलाई यो बाटो भने लुम्बिनी लैजान्छौँ। त्यो हाट बजार क्रस गर्ने बित्तिकै तपाईँहरूलाई फेरि यस्तो बाटो छ अलिकति, यो ग्राभल बाटो हो। र यो ग्राभल बाटोमा चाहिँ गाइड गर्नलाई चाहिँ नि एमटिबी यादव अगाडि अगाडि हुनेछ मजाले यो बाटोमा। र चारैतिर खेत छ, हरियाली खेत छ, त्यसै अलिक घाम लाग्ला, यसरी रमाइलो छ। र यसरी अब नजिक नजिक हामी लुम्बिनीको नजिक पुग्न लागिसकेका छौँ। अब केही बाटो क्रस गरेपछि पुरा पिच बाटो छ। तर यहाँनिर आउँदाखेरि चाहिँ नि अनि मान्छेलाई भोक लाग्ने, घाम लाग्ने हुन्छ। अब नआत्तिदिनु हुन पनि म सबै साइक्लिस्टहरूलाई अनुरोध गर्छु, यहाँसम्म आउँदाखेरि चाहिँ अलिक एनर्जी चाहिँ राख्नुपर्छ। तर हरियाली खेत देखेपछि रमाइलो हुन्छ, गाउँबारी देखिन्छ, यी तोरी छ। ल बोल, तेरा नाम बोल बाबु, तेरा नाम बोल
नाम बोले का होई, कुछ दियो दियो लड़के हुआ है।
बोल।
खान पियन करो।
त्यही त चिया खाम भनेको तपाईँ खानु भएन।
यस्तो भए त खाने त हुन माइक बजार साला
त्यस्तोमा त मजा आउँछ नि दाइ।
दाइलाई माइकले डिस्टर्ब गरेको छ। दाइलाई माइकले डिस्टर्ब गरेको छ।
ह्याङमै बोले जस्तो भयो।
दाइले अब मङ्गलपुरी गएर खानु।
केही बेरको ग्राभलिङ पछि फेरि यस्तो राम्रो बाटो पनि आउँछ है। अब यो बाटो लगभग तपाईँलाई लुम्बिनीसम्म छ, पर्सा चौरासम्म यही बाटो छ।
बचाउनलाई थोरै न बनाएको।
यसरी छ नि टुर गाइडहरू यसरी अगाडि, रुट गाइडहरू यसरी अगाडि तपाईँहरूलाई चाहिँ यसरी गाइड गर्नुहुन्छ दुईजनाले। यसरी यो गाइडभन्दा अगाडि चाहिँ जानु हुँदैन, तपाईँहरू फेरि बाटो बिर्सन सक्नुहुन्छ। यस्तो गाउँ आउँछ। तपाईँहरू यो चोकमा आइपुग्नुहुन्छ। यो चोकबाट फेरि एउटा उत्तर जाने, एउटा दक्षिण बाटो जाने बाटो छ। हामी दक्षिणतिर, उत्तरतिर नगएर यसरी हामी दक्षिणतिर जान्छौँ। यसरी दक्षिणतिर जान्छौँ। 2 किलोमिटर अगाडि गएपछि हामी पर्सा चौरा पुग्छौँ। अन्तिम अन्तिममा तपाईँ लुम्बिनी पुग्ने बेलामा यस्तो बाटो छ। यो भर्खर बनेको बाटो हो, यो लुम्बिनी छुने बाटो। यता पछाडि जानुभयो भने, यता पछाडि जानुभयो भने बुटोल पुगिन्छ। अब यतातिर तपाईँहरू लुम्बिनी, हामीले यसरी तपाईँलाई लुम्बिनीको पर्सा चौरा पुऱ्याउँछौँ। यसरी खेतको बिचमा बनेको बाटो छ। आज चिसो छ अलिकति, घाम चाहिँ अलिक माथि डाँडा पुगिसकेको छ, तर पनि कुहिरो लागेर चिसो छ। तपाईँहरूलाई चाहिँ नि दुईजना साइक्लिस्ट दिनेश यादव र साइक्लिस्ट सागर कार्कीले बुद्ध ज्ञान साइकल यात्रा तेस्रो संस्करणको रुट गाइडको रूपमा भूमिका निर्वाह गर्नु हुनेछ। र आज हामीले अन्तिम पटक फाइनल रुट रेकी गरेका छौँ र आज हामीले यो पर्सा चौरासम्मको तपाईँलाई रुट देखाउनेछौँ।
यहाँबाट यता लुम्बिनी नगर, यहाँबाट यता चाहिँ लुम्बिनी सांस्कृतिक नगरपालिकामा हामी प्रवेश गऱ्यौँ। अब बुद्ध ज्ञान साइकल यात्रा तेस्रो संस्करणको लागि हामीले यसपटक लुम्बिनी भ्रमण गर्दैछौँ, जहाँ महामानव गौतम बुद्धको जन्मस्थल लुम्बिनी। र यसपटक हामीले देश विदेशबाट आउनुहुने 250 साइक्लिस्टहरूलाई हामीले लुम्बिनी सांस्कृतिक नगरपालिका र लुम्बिनी घुमाउने छौँ। र अब केही बेरमा हामी लुम्बिनी प्रवेश गर्दैछौँ। काट्नु धेरै लामो।
म त काठमाडौँतिर।
हत्तेरी, तपाईँलाई भेट्न लुम्बिनी साइकल चलाउँदै आएको।
आहा, कस्तो राम्रो बारे म मेरो काम एउटा नि काठमाडौँतिर हेरेँ।
ल यार, यहाँ गडबड भयो नि त।
अब सिक्नु त्यहाँ म त्यहाँ भाइलाई भन्छु नि।
तपाईँ जस्तो कुरा अरू भाइसित कहाँ मजा आउँछ त नि।
मजा त त्यो त आउँछ
अनि
के गर्नु त।
अब हामी पछाडिबाट यो लुम्बिनी विकास कोषभित्र पसेका छौँ। यो भर्खर बन्दैछ यो। तपाईँहरूलाई चाहिँ नि हामीले यतै यही घुमाउने हो। अब सिधा जाँदाखेरि चाहिँ नि हामी धम्म हल पुग्छौँ। अब लुम्बिनी विकास कोषको परिसरभित्र हामी पसिसकेका छौँ र यसरी आएर अब यहाँ चाहिँ नि बस पार्क छ र अब यहाँबाट चाहिँ बस पार्क छिर्छौँ। जति पनि अब हामीले यहाँबाट के हो यो लुम्बिनी पार्क हो, Lumbini bus park, Lumbini bus park छ। लुम्बिनी बस पार्क छिर्छौँ। अब यतातिर पार्किङ ठाउँ छ। अब यो चाहिँ नि हामी नहरतिर गइरहेछौँ, क्यानलतिर। यसरी घुमिन्छ होइन। यता सागर भाइ यसरी, यता पसल बन्द छ छाप्रोहरूको। अनि यसरी गएर अब यताबाट क्यानलबाट जाने हो, यताबाट क्यानल निक्लिन्छ। ल यहाँबाट यसो गएर यो बाटो हुँदै यहाँ पसलहरू छ किन्नुपर्ने चिजहरू, भित्र गएर ल हामी लुम्बिनी प्रवेश आयो। यसरी लुम्बिनीको भ्रमण चाहिँ यसरी गर्नुहुन्छ है। यो यहाँ लाइब्रेरी छ, यो लाइब्रेरीमा अब यताबाट आएर यसरी प्रवेश गरेर अनि यो क्यानलमा चाहिँ यसरी प्रवेश गरिन्छ है। छ ए टुङ्गाहरूको व्यवस्था छ। अहिले हामी यो कुन ठाउँमा आयौँ? यहाँ
यहाँ हामी चाहिँ लुम्बिनीमा यो चाहिँ बस पार्क।
बस पार्कदेखि भित्र पसेर यो क्यानलनिर आयौँ होइन।
हजुर हजुर, क्यानलनिर हजुर
अब यो क्यानलमा चाहिँ नि पर्यटकहरूले यो डुङ्गा चढ्न पाउँछ होइन।
पाउँछ हजुर।
अब यो डुङ्गा चाहिँ नि कतिवटा छ यहाँ?
हाम्रो चाहिँ यहाँ अहिले 9वटा छ।
9वटा डुङ्गा छ। एकचोटि यहाँबाट चाहिँ नि शान्तिद्वीपसम्म गएको।
वान वेको सर 50 रुपियाँ हो सर, वान साइड।
ल हामीले चाहिँ नि तपाईँहरू चाहिँ नि यहाँ आउनुभयो भने यहाँ बोटको चाहिँ नि मनोरञ्जनको लागि बोट छ। बोटमा चाहिँ नि यहाँबाट चाहिँ शान्तिद्वीप जान एकतर्फी 50 रुपियाँ, उताबाट फर्किँदा 50 रुपियाँ लाग्नेछ। र तपाईँहरूलाई चाहिँ हामी यहाँ ल्याउँछौँ। यहाँबाट तपाईँहरू चढ्न चाहनुहुन्छ, मनोरञ्जन लिन चाहनुहुन्छ भने यहाँ 9वटा बोट छ। साइकल चाहिँ नि यतापट्टि राख्ने, यता साइडमा राखिदिने, यता थुप्रै ठाउँ छ। अनि यहाँबाट चाहिँ तपाईँहरू बोट चढ्न पनि सक्नुहुन्छ या बोट नचढेर छेउछेउ घुम्दै पनि जान सक्नुहुन्छ। तर यहाँ व्यवस्था चाहिँ भाइहरूले गर्नुभएको छ, एकदम सेफ्टी छ। फेरि ज्याकेट पनि छ, फेरि यहाँ लाइफ ज्याकेट सहित, लाइफ ज्याकेट लगाएर मात्रै चढ्ने हो।
लाइफ ज्याकेट पनि छ हामीसँग।
फेरि सेफ्टी नभए, सेफ्टी छैन भनेर चढ्न डराउला, त्यस्तो छैन। र
धेरै गहिरो पनि छैन,
4 फिट
धेरै गहिरो पनि छैन,
4 फिट मात्रै गहिरो छ।
मात्र गहिरो हो।
निकाल्ने मान्छे पनि छौँ हामी, टेन्सन नगर्ने होइन।
हामी छ नि, हामी
मात्रै हो, धेरै गहिरो।
डुब्न अनि डुब्न त दिँदै दिँदैन, डुब्न दिँदै दिँदैन, तर डुङ्गा चढ्नुहोस् होइन, 50 रुपियाँ मात्रै।
रिस्क पनि छन् केटाहरू। हजुर हजुर, आउनु, रमाइलो गर्नु, इन्जोय गर्नु, लुम्बिनीमा आएर यसो बोटको पनि मजा लिनु, हजुरहरू इन्जोय गर्नु होला।
ल ल सेवा त एकदम तयार छैन। अब कति बजीदेखि कति बजीसम्म?
सेवा एकदम तयार छ। हाम्रो चाहिँ यो 5 बजेदेखि राति 7 बजेसम्म हुन्छ।
बिहान 5 बजीदेखि साँझ 7 बजीसम्म होइन।
हजुर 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 हजुर, हस् सर।
ए ल ल भाइ, धन्यवाद। ल
म त्यही भन्नु लाग्थ्यो भने कि
आगे जाके आगे।
ल अहिले म लुम्बिनी विकास कोषभित्र प्रवेश गरिसकेको छु। यो नहर क्षेत्र, यो नहर यसरी छ। यो पैदल मार्ग हो खास गरेर। यहाँ चाहिँ नि पैदल साइकलको लागि मात्रै लाउँछ। र यसरी अहिले पर्यटक चाहिँ सुनसान छ, पर्यटकहरू छैनन्। र हामीले शनिबार तपाईँहरूलाई चाहिँ नि यो नहर पनि घुमाउनेछौँ।
फोटो हो video? Bluetooth connected. Bluetooth device connected successfully.
हँ?
किन्ने कुरो त यहाँ मात्रै हो।